आज हामी एउटा निकै गहिरो विषयमा कुरा गर्दैछौँ। त्यो हो पश्चिमी मूल्य प्रणालीभित्र देखिने द्वन्द्व र भ्रम।
ल, एकछिन सोचौँ त। हामी यस्तो संसारमा छौँ जसले चन्द्रमामा मान्छे पुर्याइसक्यो, होइन? तर त्यही संसार आज पनि किन युद्ध, अपराध र भोक जस्ता समस्याले ग्रस्त छ? यो त गजबको विरोधाभास भयो नि, जसले हामीलाई केही साँच्चै गम्भीर प्रश्नहरू सोध्न बाध्य बनाउँछ।
यो भिन्नतालाई अझै नजिकबाट हेरौँ न। एकातिर हाम्रा उपलब्धिहरू हेर्नुहोस् त, चन्द्रमामा पुग्नु, समुद्रको पिँध खन्नु अनि एकैछिनमा संसारभरि कुरा गर्न सक्नु। तर ठिक अर्कोतिर हाम्रा समस्याहरू पनि छन्, भोक र युद्ध, सहरहरूमा बढेको डरलाग्दो अपराध अनि जातीय र सामाजिक कलह। यो दुई कुरा बीचको खाडलले हाम्रो समाजको कुनै गहिरो समस्यातिर औँल्याइरहेको छ।
हो, यही आधुनिक विरोधाभासले हामीलाई यसको जडसम्म पुग्न बाध्य बनाउँछ। यी समस्याहरू यति गहिरोसँग जेलिएका छन् कि यसले के सङ्केत गर्छ भने हामीले समाजको दार्शनिक र नैतिक आधारमै गएर हेर्नुपर्ने बेला आएको छ।
अब यो विश्लेषणले एउटा निकै रोचक तर्क अघि सार्छ। यसअनुसार यो सबै भ्रमको जड भनेको दुईवटा मुख्य परम्पराहरू बीचको लामो ऐतिहासिक तनाव हो।
र ती दुई प्रतिस्पर्धी विश्व दृष्टिकोणहरू के हुन् त? एउटा हो आस्थामा आधारित परम्परा र अर्को हो तर्कमा आधारित परम्परा। यो विश्लेषणको पुरै तर्क भनौँ न, यही दुईको द्वन्द्वमा घुमेको छ। पहिलो परम्परालाई हेरौँ, जसलाई हेब्रेइज्म भनिन्छ। यो भनेको मूलत धार्मिक परम्परा हो। यसको मान्यता के छ भने सत्य भनेको अलौकिक कुरा हो र त्यसलाई बुझ्न आस्था चाहिन्छ, तर्क मात्रले पुग्दैन।
अनि यसको ठिक उल्टो छ हेलेनिज्म। यो चाहिँ मानवतावादी परम्परा हो। यसले के भन्छ भने सत्य भनेको तर्क र हामीले आफ्नै इन्द्रियले अनुभव गर्न सक्ने कुराहरूमा आधारित हुन्छ।
यो विश्लेषणले यी दुई परम्परालाई बुझाउन एकदमै शक्तिशाली प्रतीकहरू प्रयोग गरेको छ। हेब्रेइज्मलाई कसरी देखाइएको छ भने मोसाले परमेश्वरबाट मार्गदर्शन पाइरहेको चित्रले, अर्कोतिर हेलेनिज्मलाई चाहिँ प्रोमिथियसले मानवताको लागि देवताहरूसँगै विद्रोह गरेको चित्रले देखाइएको छ। यस्ता चित्रले गर्दा यी गाह्रा अवधारणाहरू सम्झन पनि सजिलो हुन्छ।
त्यसैले आस्था र तर्क बीचको यही आधारभूत द्वन्द्व नै पश्चिमी संस्कृतिको मुख्य तनाव हो भनेर यहाँ प्रस्तुत गरिएको छ। यो रेखाचित्रले त्यही कुरालाई एकदमै सरल तरिकाले सारांशमा देखाउँछ।
अब यो दार्शनिक लडाईँ किताबका पानामा मात्र सीमित रहेन। वास्तवमा यसले इतिहासका दुई ठूला घटनाहरूलाई आकार दियो, एउटा अमेरिकी क्रान्ति र अर्को फ्रान्सिसी क्रान्ति।
यो फ्लोचार्टलाई हेर्नुहोस् त। यसले कसरी इतिहासमा दुईवटा छुट्टा छुट्टै बाटो बने भनेर देखाउँछ। एउटा बाटोले अमेरिकी क्रान्तिसम्म पुर्यायो भने अर्कोले फ्रान्सेसी क्रान्तिसम्म। यो विभाजनको सुरुवात चाहिँ सुधार र पुनर्जागरणको समयबाटै भएको देखिन्छ।
अमेरिकी मोडलको कुरा गर्दा यसलाई धार्मिक र मानवतावादी आदर्शहरूको एउटा सफल मिश्रणको रूपमा हेरिन्छ। यो कुरा बुझाउन विश्लेषणमा एलेक्सिस डी टोकविलको एउटा भनाइ राखिएको छ, अमेरिका महान छ किनभने अमेरिका असल छ, र जब अमेरिका असल हुन छोड्छ, उसले महान हुन पनि छोड्नेछ।
अब यसको ठिक उल्टो फ्रान्सेली मोडललाई हेरौँ। टोकविलले नै यसको बारेमा के भनेका छन् भने धर्मविरोधी भावना कहिल्यै पनि सामान्य, उत्कट, असहिष्णु वा आक्रामक जोस बनेन, फ्रान्समा बाहेक। यस भनाइले के देखाउँछ भने फ्रान्सेली क्रान्ति एउटा कट्टर धर्मविरोधी आन्दोलन थियो, जसले अलौकिक शक्ति वा मान्यतालाई पुरै नकार दियो।
यो तालिकाले यी दुई क्रान्तिहरू बीचको मुख्य भिन्नतालाई एकदमै प्रष्ट पार्छ। जस्तै अमेरिकी क्रान्तिको दार्शनिक आधार the great awakening थियो, तर फ्रान्सेसी क्रान्तिको चाहिँ द एन्लाइटनमेन्ट। अमेरिकामा संस्थाहरूलाई परमेश्वरले नै ग्यारेन्टी गरेको मानिन्थ्यो भने फ्रान्समा चाहिँ अलौकिकता बिनाको नयाँ समाज बनाउने लक्ष्य थियो। अनि परिणाम के भयो त? एउटाले क्रिस्चियन र डिसदारहरूलाई मिलाएर अघि बढ्यो भने अर्कोले धर्मनिरपेक्ष र क्रिस्चियन खेमालाई एक अर्काको विरुद्धमा उभ्याइदियो।
ल, अब अलिकति अगाडि बढौँ र यी विचारहरूले कस्तो परिणामहरू ल्याए भनेर हेरौँ। अर्थात् सिद्धान्तबाट कसरी सामाजिक उथलपुथल सुरु भयो। विशेष गरी जब मानवतावादी परम्परा असन्तुलित भयो, त्यसको दीर्घकालीन असर के के देखियो त?
यो विश्लेषणले सामाजिक डार्विनवाद कसरी विकसित भयो भनेर चरणबद्ध रूपमा देखाउँछ। पहिलो चरणमा एन्लाइटनमेन्टको समयमा ब्रह्माण्डलाई एउटा मसिन जस्तो मानियो। त्यसपछि दोस्रो चरणमा डार्विनको प्राकृतिक चयनको सिद्धान्त आयो र तेस्रो चरणमा स्पेन्सरले त्यही सर्भाइभल अफ the फिटेस्टको अवधारणालाई मानव समाजमा पनि लागू गरिदिए।
अनि यसको परिणाम के भयो? विश्लेषणले के तर्क गर्छ भने यो विचारले समाजमा गम्भीर नकारात्मक असरहरू ल्यायो। यही सिद्धान्तको आडमा स्वार्थ, कमजोरमाथिको शोषण र एकदमै निर्दयी व्यापारिक अभ्यासहरूलाई सही हो भनेर जायज ठहराउन थालियो।
यति मात्र होइन, यही सोचलाई साम्राज्यवादी विस्तारवादलाई सही साबित गर्न पनि प्रयोग गरियो। यसले राष्ट्र राष्ट्रबीच यस्तो तीव्र प्रतिस्पर्धा बढायो कि जसको अन्तिम भयानक परिणाम हामीले विश्वयुद्धहरूको रूपमा देख्यौं।
र अब हामी आइपुग्छौं यो ऐतिहासिक यात्राको चरमोत्कर्षमा, अर्थात् 20औं शताब्दीमा देखिएको वैचारिक उथलपुथल र त्यसले जन्माएको महान भ्रम।
अब साम्यवादबारे यो विश्लेषणले के भन्छ, त्यो हेरौँ। यसलाई मानवतावादको एउटा विचलित रूप भनेर वर्णन गरिएको छ, किनभने यसले परमेश्वर, पाप र ईश्वरीय प्रकाश जस्ता कुराहरूलाई मान्दैन। यसले क्रान्तिलाई एकदमै रोमान्टिक देखाउँछ अनि समानता र सामञ्जस्यले भरिएको एउटा काल्पनिक संसारको सपना बाँड्छ। तर अन्त्यमा यसले दिने परिणाम के हो त? भौतिकवाद, स्वार्थ र पीडा।
त्यसो भए यो पुरै विश्लेषणको निष्कर्ष के हो त? निष्कर्ष यो हो कि शताब्दीहरूको विकासपछि जब मानवतावादी परम्परा धार्मिक परम्पराबाट पुरै छुट्टियो, त्यसले अन्ततः एउटा निराशाले भरिएको समाज जन्मायो।
यो विश्लेषणको दाबी अनुसार आस्था र तर्कबीचको गहिरो द्वन्द्वले नै सामाजिक भ्रम पैदा गर्छ। त्यसो हो भने एउटा प्रश्न उठ्छ, आजको दिनमा यी दुई बीचको एउटा स्वस्थ सन्तुलन कस्तो हुन सक्ला? यो एउटा यस्तो प्रश्न हो जसले हामी सबैलाई हाम्रो आधुनिक संसारको बारेमा सोच्न बाध्य बनाउँछ।